नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। हजुरहरूले भन्नुहुन्छ होला है धेरैले, यो मान्छेले बतासे लुपको मात्रै फोटो के साह्रो देखाएको भनेर। तर जब पनि म पुरानो फोटोहरू खोज्छु कुनै पनि वेबसाइटमा या क्रोम ब्राउजर या गुगलतिर, सबैभन्दा ज्यादा हाम्रो यो बतासे लुपको फोटो भेटिन्छ। अनि त्यसमा लेखेको पनि छ कतिवटा स्टोरीमा है, के लेखेको छ भने जब यो बतासे लुप बनियो, बतासे लुप बनिनुको बादमा चाहिँ यो चाहिँ एउटा दार्जिलिङको मुटु नै थियो अरे। अनि दार्जिलिङदेखि लिएर तल तलको टी गार्डनहरूदेखि लिएर कञ्चनजङ्घाको दृश्य, माउन्ट एभरेस्ट पनि कता कता सबै चिजहरू यहाँबाट देख्न सकिन्थ्यो अरे। त्यसले गर्दाखेरि चाहिँ यो दार्जिलिङको मुटु भनेर भन्थ्यो अरे कि त्यस समयमा। त्यसले गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट आज मैले हजुरहरूलाई सुरुदेखिको अहिले 2024-25 सम्मको, ज्यादा त छैन, खालि 4-5 वटा छ है, तर मैले देखाउने कोसिस गरेको छु हजुरहरूलाई कसरी बदलिँदै गएछ भन्ने कुरामा। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, जहाँनिर वरिपरिको दृश्य राम्रोसँगले हेर्नुहोस्, यतातिर हेर्नुहोस् है, अहिले अर्को फोटोमा पनि हेर्नुहोला। यो वरिपरि हेर्नुहोस्, रुखपातहरू कहीँ केही छैन हेर्नुहोस् त। किनभने यो सुरुमा बनाउँदाखेरि सबै जङ्गलहरू फाँडेर चाहिँ चिल्लो बनाएर चाहिँ यसरी डाँडाकाँडाहरू घुमाउरो यसरी बनाएको थिएछ। त्यसले गर्दाखेरि हामी कहीँ देख्न सक्दैनौँ यस्तो झाडी जङ्गलहरू वरिपरि हेर्नुहोस् त, न कुनै रुखपात छ। तर यही फोटो जब समय बदलिँदै गयो तब अलिकति चेन्ज भएको छ हेर्नुहोस् है। हेर्नुहोस् त, यसरी वरिपरि हल्का हल्का रुखहरू पलाउँदै गरेको, अनि यतातिर बारी खेतीहरू पनि गरिराखेको है। अनि यहाँ हेर्नुहोस् त, यतातिर देख्नुभयो होला रुखपातहरू है यो। अनि यहाँनिर यतातिर पनि हल्का पलाउँदैछ, यो मुनि जङ्गलहरू भयो। अब अहिले त यहाँनिर त आँखाले भ्याइ नसक्ने खालको बिल्डिङहरू छ है, रेस्टुरेन्टहरू छ, होमस्टेहरू छ होइन। यसरी बदलिँदै गएको थिएछ साथीहरू। म तपाईँहरूलाई हल्का जुम पनि गरेर देखाउँछु। यो रोड हेर्नुहोस् कति सफा क्लियर छ। हुन त मैले धेरैचोटि देखाइसकेको हो, र पनि मजा लाग्छ मलाई यो बतासे देख्दाखेरि। अनि नदेखाउँ भन्छु फेरि मन मान्दैन, एकपल्ट देखाइहेर्नु पर्यो भनेर चाहिँ फेरि सोच्छु, त्यसले गर्दा देखाएको। अब यही चिज फेरि हल्का हेर्नुहोस् है, अलिकति बढ्दै बढ्दै बदलिँदै गएको छ। यहाँ हेर्नुहोस् त साथीहरू, अब पहिला सुरुमा यस्तो चिल्लो थियो है, त्यसको बादमा हल्का रुखपातहरू आएको छ। हाम्रो यो बतासे यति प्यारो ठाउँ यसरी बदलिँदै बदलिँदै यसरी रुखपातहरू वरिपरि हेर्नुहोस् न कति मजाको देखेको छ हेर्नुहोस् त। धेरैले भन्नुहुन्छ यो बिचको ग्राउन्डमा चाहिँ यता र यता पोस्ट ड्युटी यो दुई साइडमा चाहिँ गोल पोस्ट पनि थियो अरे, अनि धेरै केटाकेटीहरू त्यहाँ फुटबलहरू खेल्नुहुन्थ्यो अरे भनेर पनि भन्नुहुन्छ। अनि यहाँनिर बादमा पोस्ट पनि बनाएको छ है, एउटा ड्युटी पोस्ट जस्तो के हो त्यो। अनि वरिपरि तपाईँहरूले देखिहाल्नुभयो रुखपातहरू हरियालीहरू यसरी बढ्दै गएको। अनि यहाँनिर हाम्रो दार्जिलिङ हिमालयन रेलवेको एउटा सुन्दर दृश्य। अब यो सबै चिजहरू समेटिँदै समेटिँदै समय बदलिँदै बदलिँदै आएर एकैचोटि 2025मा मैले देखाउनु खोजेको छु, 24-25को है। सायद हुनसक्छ यो 23तिरको पनि होला फोटो, तर अब अहिले पनि यस्तै छ, त्यसले गर्दाखेरि देखाइराखेको छु, हेर्नुहोला। ल हेर्नुहोस् साथीहरू, यसरी चाहिँ समय बदलिँदै बदलिँदै हरेक ठाउँहरू हाम्रो बदलिँदै आएको छ। अब यो अलिक पुरानै हो फोटो जहाँसम्म मलाई लाग्छ, किनभने यहाँनिर एउटा मात्रै देखिरहेछ बिल्डिङ है। अनि यहाँनिर यतातिर त अहिले धेरै बनिएको छ नि त, यतातिर पनि धेरै बनिएको छ। मैले अझै एउटा नयाँ फोटो देखाउनु पर्ने थियो तर तपाईँहरूलाई है, तर तपाईँहरूले बुझिहाल्नुभयो यति हेर्दैखेरि। यति हरियाली सुन्दर छ अहिले है, कति प्यारो छ हेर्नुहोस् न। अहिले पनि नराम्रो त छैन नि, धेरै सुन्दर छ। अनि जो पनि हाम्रो देशको लागि है आफ्नो प्राण जतिजनाले त्याग्नुभयो उहाँको नाममा हाम्रो वार मेमोरियलको दृश्य यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ एउटा स्ट्याचु पनि छ है। मैले यहाँनिर सर्भिसको दौरानमा धेरैचोटि बिकुल बजाएको, यो हटबाट मैले बिकुल बजाउँथेँ। यहाँनिर गार्ड चढ्थ्यो, अनि उहाँहरूले चाहिँ जति पनि एक्स सर्भिसम्यानहरू हुनुहुन्छ या वरिपरि जति पनि आर्मीहरू हुनुहुन्छ सबै आएर यसरी हामीले यहाँ रितलिङहरू गर्थ्यौँ है।
धेरै प्रोग्रामहरू हुन्थ्यो। मैले यहाँ धेरैचोटि बिगुल बजाएको छु। जब म फौजमा थिएँ त्यस समय मैले बिगुल पनि बजाउँथेँ। अनि यहाँनिर मैले लास्ट पोस्ट अनि रोजरीवाली बजाएको थिएँ। जब पनि कसैलाई सम्मानसँगले सम्झिन्छ भने कोही पनि एक्स आर्मीहरू है जो बितेर जानुभयो उहाँहरूको नाममा या झन्डा जो पनि फ्ल्याग होस्टिङ गर्दाखेरि बजाइन्छ लास्ट पोस्ट अनि रोजरीवाली। यो दुईटा कलहरू यहाँ बज्छ हमेसा, तपाईँले सुन्नु पनि भएको होला। यो थियो साथीहरू नयाँ, अलिकति हल्का पुरानो, अलिक पुरानो अनि धेरै पुरानो। यो हजुरहरूलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोस् होला है। आशा गर्छु हजुरहरूलाई मन पर्यो होला। अनि यदि मन परिहाल्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला अनि साथीभाइसँग सेयर पनि गरिदिनुहोस् होला है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।